भोजपुरको धार्मिक पर्यटकीय स्थल माइबेनी ओझेलमा। भोजपुरको सबैभन्दा होचो स्थानमा रहेको प्रसिद्ध धार्मिक स्थल माइबेनी ओझेलमा परेको छ। धार्मिक महत्त्व बोकेको यो पर्यटकीय स्थल प्रचारको अभावले ओझेलमा परेको हो। समुद्री सतहबाट 153 मिटर उचाइमा रहेको माइबेनी हतुवागढी 9 हसनपुरमा रहेको छ। दुधकोशी र अरुण नदीको सङ्गम स्थलमा रहेको माइबेनीमा दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यो ठाउँमा पुग्ने गरेका छन्। दशक अघिसम्म यहाँ भव्य मेला लाग्ने गरेको भए पनि पछिल्लो समय मेला लाग्न छाडेको छ। यहाँ कार्तिक पूर्णिमा र माघे सङ्क्रान्तिमा ठूलो मेला लाग्ने स्थानीयवासीको भनाइ छ। माइबेनीमा दर्शन गर्न तथा मेला भर्न भोजपुर, उदयपुर, धनकुटा लगायतका देशका विभिन्न ठाउँबाट भक्तजन आउने स्थानीयवासीहरूको भनाइ छ।
यहाँ चाहिँ यो धार्मिक मेला हो कि अब यहाँनिर मन्दिर पनि छ। यो कोसी पूजा गर्नु आउने मान्छेहरू चाहिँ आउँछन्। ठुलै मेला लाग्थ्यो यहाँ, धामधुमै मेला लाग्थ्यो, बगर मान्छेले सबै टनाटन भरिन्थ्यो।
यसको पर्यटकीय क्षेत्र सम्भावनाको कुरा गर्दा चाहिँ यो प्रदेश नम्बर 1 को ठुला सहर विराटनगर, इटहरी, धरान लगायतका ठाउँबाट सबैभन्दा नजिकको साहसिक खेल गन्तव्यहरूमा विकास गर्न सकिन्छ। यहाँ विशेष गरेर विभिन्न खालका साहसिक खेल, रक क्लाइम्बिङका कुरादेखि लिएर त्यसपछि चाहिँ बन्जी जम्पदेखि लिएर अन्य साइक्लिङदेखि लिएर धेरैवटा कुरा गर्न सकिन्छ। यो त्यस्तो एउटा नजिकको दूरीमा रहेको उत्कृष्ट गन्तव्य बनाउन सकिन्छ यसलाई।
नेपालमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वसँगै यो स्थानमा मेला महोत्सव लाग्न छाडेको स्थानीयवासीको भनाइ छ। यो क्षेत्रको प्रचार प्रसारमा ध्यान दिन सके यसले गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्ने गाउँपालिकाका स्थानीयवासी लालबहादुर प्रधानले बताउनुभयो।
यो चाहिँ अब पर्यटकहरूको लागि चाहिँ आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ एकदम नयाँ ठाउँ हुनेछ। र यो यस्तो भूगोलमा छ, यता त्रिवेणी भन्छ, यहाँ तल त्रिवेणी छ, यता दुधकोसी, यता अरुण आउँछ र यो किनारमा छ। त्यसले गर्दा पर्यटकको जति यहाँ बढी सङ्ख्यामा पर्यटकहरू आउन सक्नुहुन्छ, उहाँहरूले आए पछाडि अब हतगढी गाउँपालिकावासी जसले र बाहिरको पनि आएर कसैले व्यापार व्यवसाय गर्नुहुन्छ भने गाउँपालिकाको लागि पनि आर्थिक आम्दानीको स्रोत हुनसक्छ र यहाँको व्यवसायहरूको लागि पनि त्यो हुन सक्ने, आम्दानी हुन सक्ने सम्भावना प्रशस्तै देखिन्छ।
माइबेनीको विकास तथा संरक्षणको लागि ध्यान दिँदै आएको हतुवागढी गाउँपालिकाले जनाएको छ। यहाँ पुग्नको लागि कोप्चेबाट अप्ठ्यारो ठाउँहरूमा पदमार्ग निर्माण तथा मन्दिरको संरक्षणसँगै यहाँ घेराबारा गरिएको गाउँपालिकाले जनाएको छ। माइबेनी क्षेत्रको बृहत्तर रूपमा विकास गर्ने लक्ष्य रहेको गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले बताउनुभयो। यसलाई गाउँपालिकासँगै जिल्लाको मुख्य धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको अध्यक्ष राईले जानकारी दिनुभयो। यो क्षेत्रलाई ग्रेट मुन्दुम मार्गसँग जोडेर पर्यटकीय क्षेत्रको रूपमा स्थापित गराउने उद्देश्य रहेको अध्यक्ष राईको भनाइ छ।
अब यो धेरै पहिले चाहिँ अब यो बराह क्षेत्रको मेला लागिसकेपछि सँगसँगै त्यसपछि लाग्ने महत्त्वपूर्ण मेला हुँदै अन्य मेलाहरूमा जाने एउटा यो मार्ग पनि थियो। तर पछिल्लो पटक चाहिँ अब मेला भनिसकेपछि अलि खानपिनको कुरा, अलि खेलबाडको कुराले पनि कहीँ झैझगडा हुने भएको हुनाले पनि पछिबाट यी कुराहरू अलिक बन्द भएको छन्। तर यो चाहिँ माइबेनी चाहिँ अब यो बराह क्षेत्र भन्दा पनि यो चाहिँ अलिक महत्त्वपूर्ण ठाउँ हो। तर त्यहाँसम्म चाहिँ आउने एउटा यातायातको सुगमताको अभावले र प्रचार प्रसारको अभावले चाहिँ यहाँ गरिने मतलब पूजापाठहरू चाहिँ त्यो बराह क्षेत्रमै गर्न सुरु गरियो भन्ने पनि मैले किंवदन्ती सुनेको छु। तर यसको अध्ययन चाहिँ गर्नुपर्छ, यहाँका स्थानीयहरूसँग बसेर गरियो भने यो यसरी नदीको तिनवटा नदीको सङ्गम स्थलमा हुनु, तिनवटा जिल्लाको सङ्गम स्थलमा हुनु, होइन भोजपुरकै सबभन्दा होचो भूभाग हुनु, त्यसले गर्दा पनि यो चाहिँ एउटा यसलाई हामीले गाउँपालिकाले मात्रै योजना बनाउन सम्भव छैन। तर गाउँपालिकाले एउटा बनाएको भिजनको आधारमा चाहिँ यसलाई प्रदेश सरकार, केन्द्र सरकारबाट चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउने कुरामा लाग्नुपर्छ भन्ने लाग्छ।
माइबेनीबाट किराँतहरूको आस्थाको केन्द्र खुलालुङ, अरुण, दुधकोशी र तमोर नदीको सङ्गम स्थल त्रिवेणी तथा बराह क्षेत्र नजिकै पर्ने भएकाले यसको बृहत्तर विकासमा जोड दिइएको गाउँपालिकाको भनाइ छ। यो क्षेत्रलाई तराईका जिल्लाहरूबाट भोजपुर प्रवेश मार्गको रूपमा विकास गर्ने योजना रहेको गाउँपालिकाको भनाइ छ। यो स्थानबाट दुधकोशी पारी उदयपुरको बेलका नगरपालिका 7 र अरुण नदी पारी धनकुटाको शहीद भूमि 1 पर्दछ। यो स्थान 3वटा जिल्लाको सङ्गम स्थलको रूपमा समेत रहेको छ।